जय मसीह, जय मसीह। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ है। अनि आज मलाई पनि अलिकति भए पनि मेरो एउटा विश्वासको लेभल बढ्यो भनौँ न है प्रभु यीशु ख्रिस्टप्रति। अनि खास कुरा चाहिँ के भन्दा समटाइम्स है, कोही कोही बेला चाहिँ हामीले पनि प्रभु यीशु ख्रिस्टलाई चाख्नु पर्दो रहेछ क्या हौ। मतलब कोही कोही बेला हामीले पनि प्रभु यीशु ख्रिस्टलाई है कतिवटा कुरोमा चाहिँ हामीले पनि के भन्नु अब है, लु प्रभु यस्तो गरिदिनुहोस् त भन्ने खालके हुन्छ नि, अब एउटा त्यस्तो खालके गर्नु पर्दो रहेछ क्या हौ। आज म पनि यहाँ दार्जिलिङ कोर्टमा है मेजिस्ट्रेटको साइन गराउनुको लागि डेट अफ बर्थ अलिकति मेरो करेक्सन गर्नु थियो र त्यसको लागि चाहिँ म आएको थिएँ। अनि म बिहान आएर पुरा लाइन बसेँ र म लगभग मोटामोटी 26-25 नम्बरमा थियो मेरो एप्लिकेसन है। अनि पुरा ढिलो भइराखेको थियो। आज मलाई धेरै जग्गा प्रार्थनाहरू गर्नु पनि जानु पर्थ्यो म। अनि है त्यसको बादमा म लाइन बसेँ, प्रार्थनाहरू पनि गरेँ। त्यसको बादमा म जस्तो अफिसमा पुगेर चाहिँ पुरा लाइन थियो है, अनि भोक पनि लागेको अब एकदमै। अनि मैले भित्रबाट चाहिँ एउटै कुरा भने, प्रभु त्यो मेरो 25-26 नम्बरमा भएको एप्लिकेसन चाहिँ अलिक माथि गरिदिनुहोस् त लु तै प्रभु भनेर अब मैले मनमा सोचेँ त्यो है। अनि अब मैले प्रभुलाई परीक्षा लिएको नि होइन त्यो, र अब जस्ट मेरो मनमा भएर मैले सोचेको कुरा हो त्यो, सोचेँ मैले त्यो कुरा। तर अचानक 2-3 मिनटको भित्रमै मेरो नाम आयो। म पनि छक्कै परेँ, किनकि मैले पहिला एप्लिकेसन बुझाउँदाखेरि 25-26 नम्बरमा बुझाएको एप्लिकेसन हो। अनि जब त्यो एप्लिकेसन साइन हुन्छ त्यति बेला त सिरियल्टीमा नै बोलाउँछ। तर मलाई अचम्म लाग्यो, म छक्कै पनि परेँ है कि मैले त एकदमै लास्टमा 25-26 नम्बरमा बुझाएको मैले त एप्लिकेसन, तर यति छिटो मेरो नाम चाहिँ कसरी आयो भनेर म छक्कै पनि परेँ र प्रभुलाई मैले धन्यवाद पनि दिएँ। र यो चाहिँ मेरो एउटा विश्वास अलिकति प्रभुले बढाएको हो। अनि हामीलाई चाहिँ प्रभुले यस्तै सानो सानो कामहरूबाट हाम्रो विश्वासहरूलाई प्रभुले बढाइराखेको हुन्छ क्या हौ। अनि है यही कुरा चाहिँ मैले एउटा आज अनुभव गरेँ। अनि यही कुरा चाहिँ आज मैले तपाईँहरूलाई पनि सेयर गरेको, मलाई सेयर गर्नु मन लाग्यो। हाम्रो विश्वासको जाँच पनि प्रभुले गर्नुहुन्छ र हाम्रो विश्वासलाई प्रभुले बढाउनु पनि हुन्छ। हाम्रो विश्वासको जाँच मात्रै नगर्दो रहेछ प्रभुले, हाम्रो विश्वासलाई चाहिँ प्रभुले बढाउँदा पनि रहेछ क्या हौ, हाम्रो लेभलहरू बढाइदिँदो रहेछ। तर हामीले चाहिँ त्यो है अब प्रभुको वचनमा एउटा पवित्रताको जीवन, एउटा धार्मिकताको एउटा वास्तविकतामा हामीले क्रिस्चियन जीवनलाई हामीले बिताइराखेका छौँ भने चाहिँ हरेक पल हरेक कुराहरूमा चाहिँ परमेश्वरले हाम्रो विश्वासहरूलाई बढाउँदै गरेको हुँदो रहेछ क्या। अनि आज मेरो पनि अलिकति एउटा विश्वास भन्ने कुरा बढेको छ। म पनि छक्कै परेँ, किनकि यो हुनु त अब यो ठुलो कुरा पनि होइन र यो सानो कुरा पनि होइन, तर यो एउटा डिसिप्लिनमा हेरौँ भने चाहिँ एउटा रुल एन्ड रेगुलेसन हो। तर रुल एन्ड रेगुलेसन पनि आज मलाई अचम्म लाग्यो क्या हौ। रुल एन्ड रेगुलेसन पनि फेल भयो क्या हौ यीशु ख्रिस्टको अगाडि चाहिँ। मैले यति भनिदिएको, प्रभु मेरो चाहिँ एप्लिकेसन माथि आइदिनु नि, मलाई पुरा ढिलो भइरहेको छ, छिट्टो हुनु नि भनेर भनेको थिएँ। तर मलाई अचम्म लाग्यो क्या हौ, साँच्ची नै मेरो एप्लिकेसन कसरी अब त्यसरी माथि आएर यति छिटो काम भयो है, मलाई अचम्म लागिराखेको छ। हुन्छ है, फेरि पनि तपाईँहरू सबैजनालाई यो छोटो एउटा उत्साह अनि हौसलाको कुराहरूलाई राख्दै फेरि पनि येशूको नाउँमा आमेन है।